मलाई यहाँ मध्येको सबैभन्दा रमाइलो ट्रिक नै यही लागेको। हेर्नुहोस् त, इकोनोमिक भन्ने बित्तिकै पैसा, पैसा भएपछि अरू बेला ओए यहाँ आइज त, ओए मुला यहाँ आइज भन्ने मान्छे पैसा हुँदाखेरि हेलो मिस्टर कम here भन्दै कल गर्छ क्या। के गर्छ अरे? हेलो मिस्टर कम here भन्दै कल गर्छ क्या। हेर्नुहोस् त, स्वागत छ सम्पूर्ण व्यक्तित्वजनहरूलाई फेरि पनि युबुक च्यानलमा। हामीले युबुक च्यानलमा पहिले जसरी बीबीएस फोर्थ इयरको लागि अन्टरप्रेनरसिप भन्ने च्याप्टरको थ्योरिटिकल क्लासहरू चाहिँ हामीले गरिरहेका छौँ। च्याप्टर 1 चाहिँ हामीले सकिसकेका छौँ, ट्रिकसहित चाहिँ त्यहाँ भइसकेका छ। त्यो भिडियोहरू चाहिँ प्लेलिस्टमा गएर हेर्नुहोला, अन्टरप्रेनरसिप भनेर छ। र आजको भिडियोमा चाहिँ हामीले च्याप्टर 2बाट सोध्न मिल्ने खालको, लङ क्वेसनमा सोध्न मिल्ने खालका जति पनि 10 मार्क्सका क्वेसनहरू छन् नि, ती 10 मार्क्सका क्वेसनहरूलाई एकै ठाउँमा ट्रिकसहित जोडेर सरल तरिकाले चाहिँ ल्याइसकेका छौँ। अब हेर्नुहोस् है त, अन्टरप्रेनरसिप ग्रोथ इन नेपाल भनेर हामीले चाहिँ पढिरहेका थियौँ। यसको पहिलो पार्ट हेर्नु भएको छैन भने चाहिँ पहिला सुरु पहिलो पार्ट हेर्नुहोस् र त्यसपछि यो हेर्दाखेरि मजा नै छुट्टै हुनेवाला छ है। अगाडिको भिडियो हेरेर आउनु भएको साथीहरू हुनुहुन्छ भने, अब योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने हामी एकचोटि सरर रिभाइज गरेर चाहिँ अगाडि बढौँ है, ताकि तपाईँहरूलाई फेरि एकचोटि रिभाइज पनि होस् न है। सबै चिजहरू हामीले याद गर्नको लागि के गरेका थियौँ, नौवटा चिज याद गर्नको लागि के बनाएको थियौँ, एसएलसीमा जेपिटी होइन कि जिपिटी भन्नु पऱ्यो है। एसएलसीमा जिपिटी लेखेर आउँदा के भने त ग्लोबलले नै यी साइको रहेछ यार यो मान्छे त भनेर भने क्या। के भने रे, एसएलसीमा जेपिटी लेखेर आउँदा ग्लोबलका मान्छेले के भने, ग्लोबल भनेको सबै विश्वभरिका मान्छेले यी साइको रहेछ यो मान्छे, जेपिटी लेख्ने होइन नि त यार एसएलसीमा त होइन। यहाँ हेर्नुहोस् त, एसएलसीमा जीपिटी लेखेर आउँदा ग्लोबलका मान्छेले के भनिदिए त, यी साइको रहेछ यार भनेर भनिदिए। यति चिज याद गर्नुभएको थियो तपाईँहरूले है। आज अलिकति अगाडि बढिहालौँ र यसलाई आज खलास हानिदिइहालौँ। 10 मार्क्स ट्याक्क 10-15 मार्क्ससम्म सोध्न सक्ने चिज हो, गोजीमा 15 मार्क्स हालेर हिँड्नु पर्यो अब है। यहाँ हेर्नुहोस् त, पोलिटिकल फ्याक्टर भन्छ, अब बचेका चिज पढिहालौँ। पोलिटिकल फ्याक्टर भन्छ, पोलिटिकल फ्याक्टरमा तिनवटा चिज मात्रै रहेछ। पोलिटिकल सिस्टम भन्छ। पोलिटिकल सिस्टम भनेको कस्तो भन्दा प्रणाली कस्तो छ त देशमा चाहिँ, त्यो देशमा भएको प्रणाली दुई प्रकारको हुनसक्छ अथवा अन्य अरू पनि हुनसक्छ। फर इक्जाम्पलको लागि अटोक्रेटिक छ कि निरङ्कुश भन्छ क्या, एकतन्त्रीय भन्छ क्या, एकजनाले मात्रै चलाएको, अनि डेमोक्रेटिक छ कि लोकतान्त्रिक टाइपको छ कि। यो यस्तो खालको सिस्टमले गर्दा अन्टरप्रेनरसिप प्रोसेसलाई नै फाइदा अथवा घाटा हुन जान्छ भनेर भन्छ क्या। अन्टरप्रेनरसिप प्रोसेस भनेको के हो भन्नुहोस् त? यो एउटा प्रोसेस हो जुन प्रोसेसमा हामीले के गर्थ्यौँ, नयाँ बिजनेस नयाँ आइडियाले खोल्थ्यौँ, अथवा सामान्य भाषामा अन्टरप्रेनरसिपलाई भन्दाखेरि यो भनेको नयाँ बिजनेस नयाँ आइडियाले सुचारू गर्ने प्रक्रिया हो अन्टरप्रेनरसिप। यो प्रक्रिया नै कसरी ग्रोथ हुन्छ र यो ग्रोथमा के के चिजले चाहिँ प्रभाव पार्छन्, बिजनेसलाई ग्रोथ गर्दाखेरि के के चिजलाई प्रभाव पार्छन्, त्यही चिज पढ्दैछौँ हामी। पोलिटिकल फ्याक्टरमा यी सिस्टमले प्रभाव पार्छ अरे। डेमोक्रेटिक छ भनेपछि सबैले अब अन्टरप्रेनरसिप गर्न पाउँछ कि, सबले बिजनेस गर्न पाउँछ कि, डेमोक्रेटिकले गर्दा अन्टरप्रेनरसिप ग्रोथ भयो कि भएन। तर अटोक्रेटिक छ, पहिला जस्तो चाहिँ राणा शासन थियो भने चाहिँ गर्न पायो अरूले, पाएन। यो चिजले गर्दा प्रभाव पार्यो। सिस्टमको कुरामा यो लेख्नु पर्यो। स्ट्याबिलिटीको कुरा गर्छ। पोलिटिकल स्ट्याबिलिटी जति धेरै भयो त्यति नै राम्रो के हुन्छ, अन्टरप्रेनरसिप ग्रोथ हुन्छ। किन? किनभने चाहिँ पोलिटिकल स्ट्याबिलिटी भएन भने त्यति धेरै नै बिजनेसमा रिस्कहरू आइपर्छन्। हरेक दिन हरेक महिना सरकार फेरियो भने सरकारका नीतिहरू पनि फेरिन्छन्। सरकारको नीति फेरियो भने चाहिँ त अब नीति अनुरूप चल्नु पऱ्यो कि परेन? नीति नै चेन्ज भइराख्यो भनेपछि त त्यहाँ त केही न केही त रिस्क हुन्छ नि त हामीलाई त। त्यो नीतिलाई फलो गर्दाखेरि एक्स्ट्रा एडिसनल कस्ट हामीलाई लाग्न सक्छ। यी चिजहरू चाहिँ यसरी लेख्नु पऱ्यो भनेको यसमा नछुटाउनु पर्ने चिज के, the higher the political stability the higher the what, the higher the growth of entrepreneurship भनेर भन्नु पऱ्यो है। लास्टमा आउँछ गभर्मेन्ट पोलिसिज भन्छ, सरकारको नीतिहरू अरे क्या, नीतिहरू कस्तो हुनु पर्यो त अरे, यो नीतिले एकदमै प्रभाव पार्छ, इम्प्याक्ट, डाइरेक्ट इम्प्याक्ट पार्छ भन्छ क्या अन्टरप्रेनरसिप ग्रोथमा चाहिँ। नीतिहरू चाहिँ फर इक्जाम्पल नीति चाहिँ अन्टरप्रेनरलाई अथवा कुनै पनि बिजनेसलाई सपोर्ट दिने खालको नीति छ भने चाहिँ पोजिटिभ इम्प्याक्ट पार्यो होइन नीतिले चाहिँ। अनि सधैँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने पनि हुँदैन नि त, कहिलेकाहीँ चाहिँ एडिसनल एक्स्ट्रा ट्याक्सको कुराहरू राखिदिन सक्छ जसले गर्दा अब फेरि प्रभाव परिहाल्यो, नेगेटिभ इम्प्याक्ट पर्यो, प्रेसर थाम्न पर्यो होइन, अन्टरप्रेनरसिपले ट्याक्सका बढी ट्याक्स तिर्ने हुनसक्छ। यी चिजहरूलाई एड्रेस गर्नु पर्यो। अनि अरू चिज यसमै राख्नु पर्यो, गभर्मेन्टले ग्रान्टहरू दिन सक्छ, सब्सिडिजहरू दिन सक्छ, ट्रेनिङहरू दिन सक्छ अन्टरप्रेनरसिप प्रोसेसको लागि अथवा कुनै बिजनेसलाई ग्रोथ गर्नको लागि।
ट्रेनिङ, सब्सिडी, ग्रान्टहरू यिनीहरू हुन्छ नि, अनुदानका कुराहरू हुन्छ नि, यी चिजले गर्दा पोजिटिभ इम्प्याक्ट पर्छ क्या। तपाईँहरूले सुन्नु भएको छ होला नि, कति महिलाहरूलाई चाहिँ आफू सेल्फ डिपेन्डेन्ट होस् अथवा चाहिँ इम्पावर होस्, सशक्त होस् भनेर चाहिँ सिलाइ कटाइको चिजहरू होइन, सिलाइ कटाइको सिपहरू अथवा अन्य कुनै सिपहरू चाहिँ अब सिकाइरहेको हुन्छ, ट्रेनिङ दिइरहेको हुन्छ। हो, यो चिज केमा पऱ्यो त? यी पोलिटिकल फ्याक्टरमा पऱ्यो क्या, यो गभर्मेन्ट पोलिसिसभित्र पऱ्यो है, यो चिज भयो। र यसलाई याद गर्नलाई के गर्ने त? पोलिटिक देख्ने बित्तिकै तपाईँहरू ठ्याक्क आइहाल्छ दिमागमा नेपालको पोलिटिक इनस्ट्याब्लिस छ होइन, स्टेबलै छैन, स्टेबलै छैन, के छ? स्टेबलै छैन, स्टेबलै छैन के हेर्नुहोस् त, स्टेबलै छैन। पोलिटिकल भन्ने बित्तिकै नेपालको सिस्टम स्टेबलै छैन, अब पोलिसी चाहिँ कसरी स्टेबल हुन्छ? नेपालको सिस्टम स्टेबल नै छैन, अब के हुन्छ त? पोलिसी कसरी स्टेबल हुन्छ भनेर यसरी जोड्नु पर्यो। हेर्नुहोस् त, अब हेर्नुहोस् त, टेक्नोलोजिकल फ्याक्टर भन्छ। टेक्नोलोजिकल फ्याक्टरमा फाइनेन्सियल रिसोर्सेस भन्छ। यसले भन्न खोजेको के त? अब हेर्नुहोस् त, कुनै पनि टेक्नोलोजी युज गर्दाखेरि त्यो चिजले, त्यसले टेक्नोलोजी युज गरिराख्दाखेरि फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदाको हिसाबले हेर्दाखेरि कहिलेकाहीँ फास्ट बनिदिन सक्छ कुनै काम होइन, हातले गर्दाखेरि र टेक्नोलोजीले गर्दाखेरि त्यो फाइदा टाइम कन्ज्युम गरेन नि त, त्यो भयो। अनि फेरि बेफाइदाका कुराहरू हेर्नुहोस् त, आफू काम सामान्य छ, सामान्य कामलाई पनि एकदमै धेरै खर्च गरिकन मेसिन नै किनेर चाहिँ त्यो काम गराउन लागिरहेछ भने चाहिँ एडिसनल कस्ट भयो कि भएन? त्यो चिजहरूले गर्दा बेफाइदा भयो भनेर यसमा लेख्नु पर्यो। अपरेटिङ एन्ड मेन्टेनेन्स कस्टहरू चाहिँ बढी भइदियो क्या, अपरेटिङ एन्ड मेन्टेनेन्स कस्टहरू चाहिँ बढी भइदियो भनेपछि त्यो हाम्रो लागि फाइदा कुरा होइन, बुझ्नु भएको छ? त्यो चिज चाहिँ यसमा लेख्नु पर्यो है, टेक्नोलोजीको कुराहरूमा चाहिँ लेख्नु पर्यो। जति सक्दो टेक्नोलोजी चाहिँ हाम्रो बिजनेससँग फ्रेन्डली हुनुपर्छ, इन the sense फाइनेन्सको सेन्समा पनि, इन the sense हामीले चलाउने हिसाबले पनि है। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्छ, टेक्नोलोजिकल फ्याक्टरमा इन्फ्रास्ट्रक्चर कसरी आएको भन्दा यहाँ हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै हामीले बुझेका छौँ पानी, सडक, अनि पछि यो विभिन्न बिल्डिङहरू यिनीहरू पऱ्यो होइन, स्कुलहरू, कलेजहरू सबै इन्फ्रास्ट्रक्चर पऱ्यो। हो, यो इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ कहिलेकाहीँ अब्सट्याकलको रूपमा चाहिँ आइपर्दिन्छ भन्छ। के को अब्सट्याकल भन्दा ट्रान्सफर अफ टेक्नोलोजी भन्छ। कुनै पनि टेक्नोलोजीलाई एउटाबाट अर्कोमा ट्रान्सफर गरिराख्दाखेरि, जस्तै स्कुलमा एउटा टेक्नोलोजी युज गरिरहेको थियो, अब अर्को टेक्नोलोजी युज गर्नु पऱ्यो क्या। अर्को टेक्नोलोजी युज गर्ने बित्तिकै त्यही टेक्नोलोजी पनि कहिलेकाहीँ बाधाको रूपमा आइदिन सक्छ क्या। किनभने चाहिँ त्यहाँको मेन पावर, स्कुलको मेन पावर, कलेजको मेन पावरहरू अथवा त्यो अफिसको मेन पावरहरू पुरानै मेसिनमा ओके छन् नि त, तिनीहरूलाई त्यसमै हात बसेको छ नि त। तर एकैचोटि नयाँ मेसिन ल्याइदिँदाखेरि, नयाँ टेक्नोलोजी ल्याइदिँदाखेरि उनीहरूलाई के हुनसक्छ त? अब्सट्याकल हुनसक्छ है। उनीहरूलाई चाहिँ के हुनसक्छ, अलिकति टाइम लाग्न सक्छ बुझ्नको लागि। त्यो यसले के गर्यो त? प्रभाव पार्यो, केही न केही हदसम्म प्रभाव पार्यो। तर यसलाई नै हामीले चाहिँ सल्भ गर्नको लागि के गर्न सक्छौँ त? विभिन्न वर्कसपहरू होइन, विभिन्न वर्कसपहरू, विभिन्न ट्रेनिङहरू चाहिँ गर्न सक्छौँ भनेर टक्कसँग जोडिदिनु पर्यो। यसमा इन्फ्रास्ट्रक्चर्सको कुराहरूमा यसरी जानु पर्यो। ल, ट्रान्सफर अफ टेक्नोलोजीको कुरालाई जोड्ने इन्फ्रास्ट्रक्चरमा चाहिँ। अनि अर्को socio cultural and environmental factor भन्छ। Socio cultural and environmental factor र त्यही के चिज त? टेक्नोलोजी कसरी जोड्ने त? अब भनेको कल्चर, हाम्रो कल्चर, हाम्रो सोसाइटी र हामीसँग भएको इन्भाइरोमेन्ट छ नि, त्यो चाहिँ डाइरेक्टली केसँग कनेक्ट छ त? टेक्नोलोजीसँग कनेक्ट छ। भनेको अर्थ टेक्नोलोजीको डाइरेक्ट इम्प्याक्ट चाहिँ के केमा पर्दो रहेछ? सोसाइटीसँग, कल्चरसँग र इन्भाइरोमेन्टमा पर्दो रहेछ भनेर भन्छ क्या। बुझ्नु भएको छ? हामीसँग भएको टेक्नोलोजीले गर्दा हामी कहाँ पुगिरहेछौँ नि त? हाम्रो माइन्डमा भएको जुन भ्यालु थियो हिजो अस्ति पहिला जमानाको, यो टेक्नोलोजीले गर्दा यो भ्यालु पनि डिफ्रेन्टली सेट गरिदिएको छ कि छैन? हाम्रो दिमाग, हाम्रो भ्यालुहरू, हाम्रो एटिट्युडहरू सबै चेन्ज गरिदिएको छ नि। यसरी चाहिँ यो केही हदसम्म टेक्नोलोजीले चाहिँ यस्तो इन्भाइरोमेन्टलाई प्रभाव पारिदिन्छ, कल्चरहरूलाई पनि प्रभाव पारिदिन्छ। जुन प्रभाव पर्ने बित्तिकै त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ भनेर टक्क अन्टरप्रिनरसिप ग्रोथमा गएर जोड्नु पर्यो है। यो चिज भयो। र अर्को चिज भयो हेर्नुहोस् त, training, human resources, education. मैले यसलाई सर्ट फर्ममा तपाईँहरूलाई पढ्नलाई सजिलो होस् भनेर THE the भनेर भनेको छु कि THE the, T for training, H for human resource, E for education हो। यही तिनवटा चिज चाहिँ एक आपसमा बराबर भयो, एक आपसमा कनेक्टेड भयो भने अत्यन्तै राम्रो भन्छ क्या। भनेको अर्थ हेर्नुहोस् त, एउटा एजुकेटेड मान्छे, ह्युमन रिसोर्सेस एजुकेटेड पनि भयो र अर्को के चिज पनि भयो, ट्रेन्ड पनि भयो भने अन्टरप्रेनरसिप प्रोसेस एकदमै छिटो ग्रोथ हुन्छ भन्छ। कुनै पनि नयाँ टेक्नोलोजीहरू ल्याएर चाहिँ राखिदिनु पऱ्यो भनेपछि त्यो टेक्नोलोजीलाई भर्खर केही पनि नपढेको मान्छे एकजना हुनुहुन्छ र एकजना अर्को को हुनुहुन्छ अलिकति पढेको होइन, दुई चार क्लास अनि होइन एसईसम्म पास गरेको मान्छे हुनुहुन्छ, उहाँ दुईटामा चाहिँ इफिसियन्सी कसको बढी हुनसक्छ? अभियसली पढ्नु भएको मान्छे छ भने चाहिँ यताउता हेरेर पनि कहाँ के लेखा छ भनेर पनि केही हदसम्म उहाँले अपरेट गर्न सक्नुहुन्छ। तर अलिकति ट्रेन्ड मान्छे हुनुहुन्न, एजुकेटेड मान्छे हुनुहुन्न भने चाहिँ उहाँलाई गाह्रो पर्न सक्छ होइन। होला उहाँसँग एबिलिटी, मेन्टल एबिलिटीहरूका कुराहरू होलान्, तर केही हदसम्म गाह्रो हुनसक्छ भनेर यसरी जोड दिनु पर्यो है त। एजुकेसन, ह्युमन रिसोर्स र ट्रेनिङ, THE the भनेर भन्नु पऱ्यो। यिनीहरूको कनेक्सन राम्रो भयो भने अनि एन्टरप्रेनरसिप ग्रोथ पनि हुन्छ भनेर ट्याक्क लाएर जोड दिएँ। अब हेर्नुहोस् त, यो चिजलाई कसरी याद गर्ने? यो चिजलाई याद गर्न के गर्यौँ? पोलिटिकल सिस्टम नै स्टेबल छैन, अब पोलिसी कसरी स्टेबल हुन्छ यो चिज। अब टेक्नोलोजीको याद गर्नलाई टेक्नोलोजीले सबैलाई मुठीमा पारेको छ कि छैन? केमा पारेको छ? मुठीमा पारेको छ कि। मुठीलाई इङ्ग्लिसमा के भन्छ? FIST, fist भनेर भनिदिउँ त। सबैलाई के गरिदिएको छ? मुठीमा पारेको छ नि, FIST, fist भनौँ। एफबाट फाइनेन्सियल रिसोर्सेस, आईबाट इन्फ्रास्ट्रक्चर, एसबाट यो भइहाल्यो, टीबाट यो भइहाल्यो है त। फिस्टमा राखेको छ भनेर भन्नु पऱ्यो। यसमा के भन्ने? सिस्टम, पोलिटिकल सिस्टम, पोलिटिकल भन्ने बित्तिकै सिस्टम याद आउनु पऱ्यो। पोलिटिकल सिस्टम नै स्टेबल छैन, स्टेबल छैन, अब के हुन्छ त? पोलिसी चाहिँ कसरी स्टेबल हुन्छ? यो भन्न पनि पाइयो, यो भन्ने पनि पाइयो। अथवा एसएसपी के हुनु भएन त? एसएसपी पोलिटिक्ससँग जोडिनु भएन, पोलिटिक्स गर्नु भएन एसएसपी साहबले भनेर यसरी जोड्दा पनि हुन्छ, ठिक छ। दुईटामा जुन सजिलो हुन्छ त्यो गर्नुहोस्। र लास्टको अर्को यतातिर आउँ, अब ग्लोबल, यता भनिहालेँ मैले FIST fist भनेर भन्ने है। टेक्नोलोजीले सबैलाई फिस्टमा राखेको छ, मुठीमा राखेको छ, FIST fist. Global भन्छ, ग्लोबल फ्याक्टर भन्छ। ग्लोबल फ्याक्टरमा हेर्नुहोस् त, ग्लोबल भन्ने बित्तिकै तपाईँको देश मात्रै पर्छ र? ग्लोबल भन्ने बित्तिकै देश मात्रै पर्छ? पर्दैन, देश मात्रै पर्दैन, विदेश पनि पर्छ। विदेशलाई हामीले के भन्छौँ इङ्ग्लिसमा? फरेन भन्छौँ। अब फरेनमा पनि ग्लोबल भन्ने बित्तिकै ए नेपालमा मात्रै मैले लगानी गर्दिनँ क्या, अब फरेनमा पनि लगानी गरिदिन्छु भनेर ट्याक्कसँग लिङ्क गर्ने। फरेन भन्ने बित्तिकै जसरी सोसाइटी भन्ने बित्तिकै मोबाइल दिमागमा आएको थियो नि, फरेन भन्ने बित्तिकै के अरे ग्लोबल भन्ने बित्तिकै के दिमागमा आओस्? फरेन आओस्। अब हेर्नुहोस् है, पहिलो सुरु सर भन्दै जान्छु। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ पहिलो पोइन्ट चाहिँ ग्लोबल फ्याक्टरभित्रै पर्ने। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के भन्दाखेरि म यो देशमा छु र मैले इन्डियाको कुनै कम्पनीमा मैले डाइरेक्टली इन्भेस्ट गर्न पाएँ भने त्यसलाई नै भनिन्छ FDI हो। यसले गर्दा पनि एन्टरप्रेनरसिप प्रोसेसलाई चाहिँ एकदमै ग्रोथ पारिदिएको छ भन्छ। नेपालमा भएको कुनै पनि एन्टरप्रेनर हुनुहुन्छ भने उहाँले अब FDI को मद्दतबाट अर्को देशमा पनि लगानी गर्न सक्नुहुने भयो, जसले गर्दा उहाँको एन्टरप्रेनरसिप प्रोसेस के भयो त? अझै बढ्दै गयो। हुन पनि सक्छ नि होइन, हिन्दी देशमा मात्रै मैले एन्टरप्रेनरसिप प्रोसेस गर्छु भन्ने हुँदैन नि त, विदेशमा पनि कुनै बिजनेस गर्न सके कुनै एन्टरप्रेनर त्यस्ता होला नि, विदेशमा पनि गर्ने होइन। त्यो चिजहरू त्यस्तो छ भने चाहिँ त्यो एन्टरप्रेनरसिप प्रोसेसलाई, त्यो बिजनेसलाई हेल्प गर्ने, इन्फ्लुएन्स पार्ने एउटा फ्याक्टर के पनि रहेछ त? FDI पनि रहेछ। यो FDI नभएको भए उहाँलाई त्यस्तो मान्छेलाई त्यो काम गर्न सजिलो हुन्थ्यो त? हुँदैन थियो नि। यसरी चाहिँ जोड्ने। अर्को declining trade and investment barriers भन्छ क्या, घट्दो क्रममा ब्यारियरहरू छन्, बाधाहरू छन्। के का बाधा? ट्रेड र इन्भेस्टमेन्ट गर्दाखेरि जुन बाधाहरू आइलाग्छन् नि, विभिन्न खालका बाधाहरू हुन सक्छन्, ती बाधाहरू चाहिँ ग्लोबलाइजेसनका कारणले गर्दा, विश्वव्यापीकरणका कारणले गर्दा सहज हुँदैछन् क्या, अझ घट्दैछन्, डिक्लाइन हुँदैछन्। त्यो घट्नु भनेको के हो त? यतातिर पोजिटिभ फ्याक्टर हो कि होइन? अब सबैले काम गर्न पाए, ट्रेड गर्न पाए, इन्भेस्ट गर्न पाए नि, यो चिज के भयो त? यसले पोजिटिभ फ्याक्टर हो भनेर यसरी टक्कसँग जोड्ने। इन्टरनेसनल कोअपरेसन भन्छ अर्को। इन्टरनेसनल कोअपरेसन भन्ने बित्तिकै विभिन्न सङ्घ संस्थाहरू खोलेको देख्नुहुन्छ नि, त्यो सङ्घ संस्था खोलेकोले गर्दा पनि एन्टरप्रेनरसिप प्रोसेसलाई चाहिँ के भइरहेछ? पोजिटिभ इम्प्याक्ट परिरहेछ कि। त्यो इन्स्टिट्युसनहरूले, त्यो कुनै पनि ग्रुपले, त्यो समुदायले चाहिँ के गरिदिरहेछ? सहज वातावरण बनाइदिरहेको छ कि। जस्तै WTO को इक्जाम्पल होइन, WTO world trade organisation छ नि, WTO को अर्गनाइजेसन, बिमस्टेकका यी भए, सार्क भए, यिनीहरू विभिन्न खालका छन् नि यिनीहरू इन्टरनेसनल कोअपरेसनहरू हो। यिनीहरूले गर्दा हेर्नुहोस् त सहज गरिदिए नि, एउटा माहौल सिर्जना गरिदिए अथवा ग्रुप बनाइदिए, एउटा बोन्डिङ बनाइदिए, कोअपरेसन गरिदिए, यसले गर्दा पनि के भयो त? पोजिटिभ इम्प्याक्ट पर्यो, सहज भयो भनेर भन्छ। अनि अर्को लास्टमा आयो कम्पिटिसन भनेर भन्छ। यो कम्पिटिसनले गर्दा फाइदा पनि भयो, बेफाइदा पनि भयो।
हेर्नुहोस् त, ग्लोबल फ्याक्टरभित्रै कम्पिटिसन परिरहेछ भनेपछि हेर्नुहोस् सबै मान्छेहरू एक आपसमा कम्पिट गरिरहेछन् कि। अब यहाँ नेपालका मात्रै मात्रै मार्केट होइन कि पुरै विश्व नै मार्केट हो र विश्वमै भएका जति पनि अन्टरप्रेनर छन् एक आपसमा कम्पिटिसन भइरहेछ। यसले गर्दा पोजिटिभ इम्प्याक्ट पनि पर्छ र कहिलेकाहीँ के पनि भइदिन्छ त नेगेटिभ इम्प्याक्ट पनि परिदिन्छ यही ग्लोबल फ्याक्टरमा। यो कम्पिटिसनले कसरी कम्पिटिसन गर्ने क्रममा कहिलेकाहीँ डोमेस्टिक प्रोडक्टहरू हुन्छन् नि, डोमेस्टिक इन्डस्ट्रीहरू हुन्छन् नि, तिनीहरू चाहिँ ओझेलमा पर्न पनि सक्छन्। यसको यो ड्रब्याक हो भनेर पनि टक्क लेखिदिने है। अब विश्व बजारसँग चाहिँ कम्पिटिसन गर्न गयो, मल्टिनेसनलहरू कम्पनीहरूसँग गरियो होइन, लास्टमा चाहिँ आफ्नै घर आँगनको चाहिँ राम्रो एउटा चाहिँ कुनै प्रोडक्ट थियो भने चाहिँ त्यसलाई नै के गर्न सकिएन त, प्रमोट गर्न सकिएन। राम्रो एउटा बिजनेस टाइपको थियो भने चाहिँ त्यसलाई नै गर्न सकिएन भने चाहिँ त त्यो त नराम्रो चिज हो नि त होइन। यो चिज पनि यसमा लेख्नु पऱ्यो है। अब अर्को भन्छ इकोनोमिक फ्याक्टर। अब यो चिजलाई याद कसरी गर्ने त हेर्नु त, मैले ग्लोबल भनेको थिएँ। ग्लोबल भन्ने बित्तिकै मैले अघि के सम्झिनुहोस् भनेको छु, फरेन सम्झिने है। फरेन सम्झिने बित्तिकै हेर्नुहोस् त, एफडिआई गरेपछि कम्पिटिसन हाई हुन्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गरेपछि के हुन्छ, कम्पिटिसन हाई हुन्छ भनेर भन्ने। कम्पिटिसन हाई हुन्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गरेपछि कम्पिटिसन हाई हुन्छ। एफबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई है, एफडिआई गरेपछि कम्पिटिसन हाई हुन्छ। यसरी सम्झिनु पर्यो। एफडिआई भनेको यहाँ पनि एफडिआई छ, यहाँ पनि एफडिआई छ कि, सजिलो भइहाल्यो कि एउटा पोइन्ट याद गरेपछि तिनटै पोइन्ट याद आइहाल्यो, त्यसरी जोडेको है त। अब सेकेन्ड लास्ट आयो, अब सकिसकेको छ हेर्नुहोस्, यति सकियो भने चाहिँ सक्यो कि। त्यसपछि यो च्याप्टरको 15 मार्क्स जति 10 मार्क्स जतिको आयो कि मार्क्स यार है। अब हेर्नुहोस् त इकोनोमिक फ्याक्टर अलिकति छ, सुनिहालौँ। इकोनोमिक फ्याक्टरमा पऱ्यो मार्केट भन्छ। मार्केट भन्ने बित्तिकै बजार अरे क्या, बजार जति ठुलो भयो त्यति नै राम्रो हो भनेर भन्छ क्या। किन भनेपछि बजार धेरै हुनु भनेको हाम्रा लागि कस्टमरहरू धेरै हुनु हो, हामीले आफ्नो सामान बढी बेच्न सक्नु हो, एक नम्बर। त्यसरी बजार धेरै हुनु भनेको हाम्रो कम्पिटिसन हाई हुनु हो। हाम्रो कम्पिटिसन हाई भयो भने हामीले हामीमा गर्नुपर्ने जुन मेहनत छ अझै बढाउँदै जान्छौँ, किनकि कम्पिटिसनमा जित्नु छ नि त हामीलाई है। यसरी भन्ने मार्केट भन्ने बित्तिकै मार्केट जति ठुलो भयो त्यति नै के हुन्छ त अन्टरप्रेनरसिप ग्रोथ हुने के हुन्छ, डिग्री चाहिँ हाई हुन्छ भनेर यसमा लेख्नु पर्यो टक्क लाएर है। अर्को आउँछ रिसोर्स। रिसोर्स भन्ने बित्तिकै HPF, human physical finance भनेर भन्नु पर्यो। यो तिनवटा रिसोर्सेसहरूलाई चाहिँ के गर्नु पर्यो, राम्रोसँग सदुपयोग गर्न जान्नुपर्छ भनेर भन्छ रिसोर्सेसहरूसँग है। अनि कतिको एभाइलेबल छन् रिसोर्सेसहरू, र मेटेरियल्सहरू कति छन् र त्यो र मेटेरियल्सको प्राइस कति छ, इकोनोमिक वाइज पैसा कति छ, ती सबै चिजले प्रभाव पारिरहेको हुन्छ भन्छ। राम्रो खालको रिसोर्सेस छ भने चाहिँ राम्रो ग्रोथ हुन्छ होइन। र मेटेरियल्स नै खतम छ, ह्युमन रिसोर्सेस नै खतम छ, विलिङ पावर नै छैन, तिनीहरूमा मोटिभेसन नै छैन भनेपछि नराम्रो हुन्छ इन्टरप्रेनरसिप ग्रोथ पनि भनेर भन्नु पर्यो। यो रिसोर्सेस राम्रो हुनु पर्यो अनि मात्रै हुन्छ भन्ने। क्यापिटल भनेको पहिला डेफिनेसन दिने क्या, क्यापिटल भनेको के हो भनेर, the amount which is deposited for business के भन्छ कमेन्समेन्ट, के बिजनेस सुरु गर्दाखेरि जुन चिज लगानी गर्छौँ नि हामीले, त्यो लगानी गर्ने पैसालाई नै क्यापिटल भन्दो रहेछ। नेपालीमा यसलाई के भन्छ त पुँजी भनेर भन्छ है। यो पैसा चाहिँ जति धेरै भयो नि, क्यापिटल जति धेरै भयो त्यति राम्रो हो, त्यति धेरै ग्रोथ हुन्छ भनेर यहाँमा लेख्ने। यहाँ फ्याक्टर एफेक्टिङ ग्रोथ भनेर भनिरहेछौँ नि हामी चाहिँ, जति धेरै क्यापिटल भयो त्यति राम्रो। कसरी? क्यापिटल धेरै भयो भने हामीले धेरै ठाउँमा लगानी पनि गर्न सक्छौँ। क्यापिटल धेरै भयो भने हामीले धेरै चिज र मेटेरियल्सहरू अथवा धेरै टेक्नोलोजीहरू किनेर त्यो टेक्नोलोजीबाट इफेक्टिभली काम गर्न सक्छौँ, टेक्नोलोजी फ्रेन्डली हुन सक्छौँ, विभिन्न ट्रेडिङहरू होल्ड गर्न सक्छौँ। पैसा धेरै भएपछि के हुन्छ भने फाइदा हुँदैन होइन, विभिन्न चिजहरूमा युज गर्न पाएँ नि, त्यही चिज यहाँ लेख्ने के है, यो भयो। अनि यसमा आयो लेबर भन्छ लास्टमा चाहिँ। लेबर भन्ने बित्तिकै ह्युमन रिसोर्सेसहरू, ह्युमन रिसोर्सेसले गर्दा पनि अन्टरप्रेनरसिप ग्रोथ चाहिँ हुन्छ भनेर भन्ने। तर ह्युमन रिसोर्सेसमा पनि दुई प्रकारका के, राम्रो नराम्रो भन्ने हुन्छ नि, जहाँ पनि राम्रो नराम्रो भने जस्तै होइन। लेबरहरू पनि अलिकति मोटिभेटिङ भयो भनेपछि राम्रो, अलिकति होइन ए काम छली गर्ने, चोरी काम गर्ने होइन, इधर उधर भयो भनेपछि चाहिँ त्यो के भयो फेरि, त्यसले गर्दा ग्रोथ हुन्छ त हुँदैन नि। यो नर्मल चिज तपाईँहरूले बुझ्नुहुन्छ। र अर्को गजबको चिज के लेख्नुहोस् भन्दा यसमा सफ्ट एस्पेक्ट भन्ने हुन्छ, लेबरहरूको सफ्ट एस्पेक्ट र हार्ड एस्पेक्ट भन्ने हुन्छ कि ऊ भित्र भएको चिज केमा पर्ने रहेछ, सफ्ट फ्याक्टर। फर इक्जाम्पल ऊ भित्रभित्रै कति मोटिभेटेड छ त, कति इन्सपायरिङ छ त, कति कमिटेड छ त, कति डेडिकेटेड छ त, कति डिसिप्लिन छ उसको, यो के हो, सफ्ट फ्याक्टर हो अथवा सफ्ट एस्पेक्ट हो लेबरको है।
यो सफ्ट एस्पेक्ट। हार्ड एस्पेक्ट भनेको के भन्दाखेरि अब ऊ कतिको के छ त, नलेजेबल छ, ऊ कतिको एजुकेटेड छ, ऊ कतिको स्किलफुल छ, यो चिजहरू चाहिँ के भयो त, यो हार्डमा भयो कि। मैले हेर्नुहोस् त, सफ्ट सिएमलाई हार्ड क्वेसन गरिदियो कि कसले गर्यो त, लेबरले गर्यो। मैले ट्रिक लेखिदिएको, लेबर सम्झिने बित्तिकै लेबरले सिएम आउनु भएको थियो कि त्यहाँ चिफ मिनिस्टर, उहाँलाई सोध्नुभयो किन हाम्रो लेबरको लागि चाहिँ काम नगर्ने इधर उधर भनेर क्वेसन सोध्नुभयो। कस्तो सिएम हुनुहुन्थ्यो उहाँ, सफ्ट सिएम हुनुहुन्थ्यो, हार्ड क्वेसन सोधिदिनु भयो कि सफ्ट सिएमलाई हार्ड क्वेसन सोधिदिनु भयो। के भने जस्तो लाग्यो होला होइन। हेर्नुहोस् त, सफ्ट भनेको सफ्ट एस्पेक्ट के के हुन् त, सीबाट कमिटेड हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो, एमबाट मोटिभेटिङ हुनु पर्यो। भनेको अर्थ सिएम भनेको सफ्ट एस्पेक्टमा पर्दो रहेछ। हार्ड भन्ने बित्तिकै कस्तो त, क्यूबाट कस्तो, क्वालिफाइड, क्वालिफिकेसन कति हुन्छ त, क्वालिफिकेसन हार्ड एस्पेक्टमा पर्छ, त्यो लेबर कतिको क्वालिफाइड छ त त्यो हार्ड एस्पेक्ट उसको। अनि यासबाट कस्तो त, स्किल, के कतिको स्किलफुल मान्छे छ त्यो चाहिँ स्किलको कुरा चाहिँ केमा भयो त, हार्डमा भयो। र जहिले पनि बुझ्नुपर्ने एउटा अन्टरप्रेनरले के हो भन्दा काम गरिराख्दाखेरि जहिले पनि लेबरमा सफ्ट एस्पेक्ट हाई भएको राम्रो, सफ्ट एस्पेक्ट हाई भएको राम्रो। अनि यो हार्ड एस्पेक्ट चाहिँ नभएको राम्रो होइन, दुइटै बराबर हुँदा राम्रो, अझ दुइटालाई कम्पेयर गर्दाखेरि सफ्ट एस्पेक्ट भएको राम्रो। भनेको अर्थ होला क्वालिफाइड नलेज एजुकेसन केही पनि छैन, ठिक छ, तर त्यो मान्छे मोटिभेटिङ छ, म गर्छु भन्ने छ, डिसिप्लिन छ, कमिटेड छ भनेपछि त्यो अन्टरप्रेनरसिप ग्रोथमा चाहिँ उसले हेल्प गर्छ भनेर यसरी जोड्नुपर्ने हुन्छ है। यो चिज चाहिँ लेख्नु होला। त्यसको मतलब सफ्ट एस्पेक्ट चाहिँ हार्ड एस्पेक्टभन्दा माथि भयो भनेपछि that will be giving a positive result in के भन्नु पऱ्यो, अन्टरप्रेनरसिप ग्रोथ भनेर यसरी लेख्नु पऱ्यो। अब यो सबैलाई कसरी लिङ्क गर्ने हेर्नुहोस् त, आनन्दको ट्रिक के, मलाई यहाँमध्येको सबैभन्दा रमाइलो ट्रिक नै यही लागेको। हेर्नुहोस् त, इकोनोमी छ नि, इकोनोमी भन्ने यत्तिकै पैसा हो, पैसा भयो कि आजकलको जमानामा पैसा is everything भन्छ नि, हाम्रो जापानिज सेन्सेले पनि यो पैसाकै बारेमा विभिन्न चिजहरू भन्नुभएको छ नि होइन। यहाँ हेर्नुहोस् त, इकोनोमिक भन्ने बित्तिकै पैसा, पैसा भएपछि अरू बेला ओ यहाँ आइज त, ओइ मुला यहाँ आइज भन्ने मान्छे पैसा हुँदाखेरि हेलो मिस्टर कम here भन्दै कल गर्छ क्या। के गर्छ अरे, हेलो मिस्टर कम here भन्दै कल गर्छ क्या। हेर्नुहोस् त, पैसा भएपछि के गर्ने रहेछ, एमआर मिस्टर भन्दै सिएल कल गर्ने, एमबाट मार्केट, आरबाट रिसोर्स, सीबाट क्यापिटल, एलबाट लेबर, एमआर मिस्टर भन्दै सिएल कल गर्ने। के भएपछि, पैसा भएपछि। अरू बेला के गर्ने अरे, ओ यहाँ आइज भनिदिने क्या सिधै होइन। यो चिज याद गर्नु पर्यो, मिस्टर भनेर के गर्ने, कल गर्ने भनेर यति सम्झिनु पर्यो ल। लास्टको चिज साइकोलोजिकल फ्याक्टर भन्छ। साइकोलोजिकल फ्याक्टर भन्ने बित्तिकै आफ्नो साइकोलोजीसँग सम्बन्धित भएको चिज, त्यो साइकोलोजीले कसरी प्रभाव पार्छ ग्रोथमा भन्छ। अब यसमा हेर्नुहोस् त, दुईवटा फ्याक्टर छ, विथड्रल अफ स्टाटस रेस्पेक्ट भन्छ। यो पोइन्टले भन्न खोजेको के भन्दाखेरि पहिला जुन पास्टमा जुन रेस्पेक्ट गेन गरेको छ नि आफ्नो कामबाट, र अहिले कुनै पनि चिजले गर्दा, कुनै बिजनेसले गर्दा ऊ फेल भयो भनेपछि अनि आफू डाउन भयो नि, आफ्नो लेभल डाउन भयो कि भएन, हो त्यसले डाउन भएको हुनाले चाहिँ एउटा साइकोलोजिकल पोजिटिभ प्रेसर चाहिँ पर्छ भनेर भन्छ क्या। भनेको हिजो म यस्तो थिएँ यार, हिजो म यसरी चाहिँ समाजबाट चाहिँ रेस्पेक्ट पाइरहेको थिएँ, तर आज म यसरी गएँ हुँदैन है, अब मलाई समाजले हेप्छ है भनेर पनि उसलाई एउटा साइकोलोजिकल प्रेसर पर्छ क्या। हो यो चिज नै केमा भन्छ त, यो पोइन्टमा लेखेको विथड्रल अफ स्टाटस रेस्पेक्ट भन्छ। यदि विथड्र भयो रेस्पेक्ट कुनै चिजले गर्दा उसको रेस्पेक्ट नै गुमेको जस्तो फिल भयो भने त्यो गुमेको रेस्पेक्टलाई पाउनको लागि मोटिभेट हुन्छ। यो मोटिभेट हुनुले के हो त, उतातिर प्रभाव पर्नु हो, एन्टरप्रेनरसिप ग्रोथमा चाहिँ पोजिटिभ प्रभाव पर्नु हो, ऊ ग्रोथ हुन्छ भनेर भन्नु पर्यो। र अर्को चिज आयो साइकोलोजिकल फ्याक्टरमै निड एचिभमेन्ट भन्छ। निड एचिभमेन्ट भन्ने बित्तिकै पहिलाको भिडियोमा भने जस्तै गरी हङ्गरनेस क्या, आफूसँग एउटा भोक छ भनेपछि त्यो भोक हुने बित्तिकै बल्ल काम गर्न मन लाग्छ। यानि कि कुनै ड्रिम छ भनेपछि, कुनै निड छ भने, एचिभमेन्ट गर्नुपर्ने एउटा निड छ भनेपछि बल्ल के हुन्छ, मान्छे तातिन्छ क्या। यसले गर्दा पनि पोजिटिभ प्रेसर पार्छ, उतातिर के हुन्छ अब ग्रोथ हुनतिर एउटा पोजिटिभ इम्प्याक्ट पर्छ भनेर टक्कसँग यसरी लेख्नु पर्यो है। अब यो दुईटालाई कसरी याद गर्ने त हेर्नुहोस् त, एउटा भन्छ विथड्र भन्छ, एउटा भन्छ एचिभमेन्ट भन्छ। दुईटालाई साइकोलोजिकल भन्ने बित्तिकै साइकोले मान्छे साइको भयो भने चाहिँ उहाँ परेर बस्छ कि पर्दैन, साइको भएपछि के हुन्छ अरे मान्छे उहाँ परेर बस्छ, उहाँ परेर बस्छ, के परेर बस्छ, डब्लुए उहाँ परेर बस्छ। डब्लुबाट विथड्रल, एनएबाट चाहिँ के भयो त एचिभमेन्ट, निड एचिभमेन्ट भनेर यसरी चाहिँ जोड्नु पऱ्यो। उहाँ परेर बस्ने क्या त्यो साइको भएपछि, यसरी सम्झिनु पर्ला साइकोलोजिकलमा। सबै याद गर्नुको लागि के भन्ने भनेको छु, यो फ्याक्टर्सहरू 9वटा फ्याक्टर याद गर्नलाई के भनेको छु, एसएलसीमा जेपिटी लेखेर आउँदा ग्लोबल लिने के भन्यो, यी साइको भनेर भन्यो भने क्या, के भन्यो अरे? एसएलसीमा जिपिटी लेखेर आउँदा के भन्यो? ग्लोबलले नै ई साइको भनेर भन्यो कि ई साइको भनेर भन्यो भनेर यसरी लेख्नु पऱ्यो ल। अब हेर्नु, सोसाइटी भन्ने बित्तिकै मोबाइल याद गर्नु पऱ्यो। मोबाइलले पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। पोजिटिभमा सेक्युरिटी, नेगेटिभमा बिस्तारै बिस्तारै एउटा लेजी बनाउने, त्यसपछि मार्ने। लिगल भन्ने बित्तिकै कन्स्टिट्युसन याद आयो। कन्स्टिट्युसनमा एबिसी लहरू लेखिएको छ, तिनवटा ल लेखिएको छ। अनि कल्चरल भन्ने बित्तिकै कल्चर कस्तो छ? इङ्ग्लिस ल्याङ्ग्वेजमा एबिसिडिइएफ भन्यो भने आरएस दिन्छु भन्ने कल्चर छ क्या। इङ्ग्लिस ल्याङ्ग्वेजमा एबिसिडिइएफ भन्यो भने आरएस दिन्छु भन्ने कल्चर छ। जियोग्राफी भन्ने बित्तिकै क्लाइमेट आत्तेर, क्लाइमेट सहन नसकेर आत्तेर के भयो त? प्रो एमएस इन जानुभयो भनेर भन्ने। क्लाइमेटबाट यो छँदैछ, आत्तेरबाट एसएस टु रिसोर्स भन्ने छँदैछ। अब हेर्नुहोस् त, प्रो एमएस भनेको छ नि, प्रोबाट प्रोक्सिमिटी टु के त? Market, proximity to supplier, proximity to market, proximity to supplier. यसलाई दुइटै एउटै पोइन्टमा छ, त्यही भएर प्रो जोडिदिएको है। इनबाट इन्फ्रास्ट्रक्चर भइहाल्यो। अर्को आयो पोलिटिकल फ्याक्टरबाट। पोलिटिकल भन्ने बित्तिकै स्ट्याबलै छैन कि, सिस्टम स्ट्याबलै छैन, अब कसरी चाहिँ के हुन्छ? पोलिसी बन्छ भन्नु पऱ्यो, अथवा एसएसबी साहब पोलिटिक्समा लाग्नुहुन्न है, पुलिसको मान्छे भनेर भन्नु पऱ्यो है। फर्मुला मात्रै हो, त्योभन्दा बढी कसैले पनि नसोच्नु होला। मैले बारम्बार भनिरहेको हुन्छु, फर्मुलामा के के चिज आउँछन् आउँछन् है, सम्झिनको लागि मात्रै। टेक्नोलोजिकल फ्याक्टर भन्छ। टेक्नोलोजिकल फ्याक्टर भन्ने बित्तिकै टेक्नोलोजीले अहिले हामी सबैलाई के गरेको छ? मुट्ठीमा राखेको छ, फिस्टमा राखेको छ टेक्नोलोजीले। एफबाट यहाँ फाइनेन्सियल रिसोर्स, आईबाट इन्फ्रास्ट्रक्चर, यो मिलाएर लेख्नु पऱ्यो, यहीँ लेखिदिएको छ एफआइएसटी फिस्ट। अर्को ग्लोबल फ्याक्टर भन्छ। ग्लोबल फ्याक्टर भन्ने बित्तिकै, ग्लोबल भन्ने बित्तिकै फरेन देश हो। फरेन देशमा के गर्ने हो? डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने हो। एफडिआई, फरेनमा डाइरेक्ट इन्भेस्ट गर्दा के हुन्छ? कम्पिटिसन हाई हुन्छ। एफडिआई, एफबाट यो भइहाल्यो, डीबाट यो, आईबाट यो, सबै चिज यहीँ छ। इकोनोमिकल भन्ने बित्तिकै जब हातमा पैसा हुन्छ नि, जब हातमा पैसा हुन्छ मिस्टर भनेर कल गर्छन् सबैले। के भनेर कल गर्छन्? मिस्टर भनेर कल गर्छन्। अरू बेला के गर्छन्? ए कहाँ छ चाहिँ गोरु भन्छन् हो। ल हेर्नुहोस् त, इकोनोमिकल फ्याक्टर भन्ने बित्तिकै के भयो त? मिस्टर भनेर कल गर्छन् भनेर सम्झिनु पऱ्यो ल। अब अर्को चिज हेरौँ त, साइकोलोजिकल फ्याक्टर भन्छ। साइकोलोजिकल फ्याक्टर भन्ने बित्तिकै साइकोले के कस्तो गर्छन्? साइको भएका मान्छेहरू उहाँ पर बस्छन् नि, त्यो शिवरात्रिमा देखा होला नि, खाइसकेपछि उहाँ पर बस्छ नि, डब्लुए उहाँ पर बस्छन् कि, डब्लुबाट विथड्रल, एबाट चाहिँ एचिभमेन्टको निड चाहिँ राख्नु पऱ्यो त्यहाँ चाहिँ है। यति चिजहरू पढ्यौँ हामीले, सबै चिजलाई रिभाइज गऱ्यौँ। एकचोटि मैले एउटा रिक्वेस्ट गरेँ, सर र यो लेखेको चिजहरूलाई चाहिँ के गर्नुहोस् त, एकचोटि स्क्रिनसट गरिहाल्नुहोस् ल। यसलाई स्क्रिनसट गर्ने र स्क्रिनसट गरिसकेपछि चाहिँ यहीबाट नोट बनाउँदा पनि भयो तपाईँहरूले, पढ्दा पनि भयो, जसरी सहज हुन्छ त्यसरी गर्नुहोस्। आजको लागि यति नै। र त्यो भन्नुभन्दा अगाडि साथीहरूले बुझिसक्नु भएको छ, च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कज्याङ गुज्याङ के के हुन्छ गर्न जान्नु भएको छ। Have a good day. नमस्ते, बाई।